दामी हुन्थ्यो आज। हामी विजय भाइ, हामी कहाँ हिँडेको? आज हामी चोचे काट्नु हिँडेको।
हेलो दर्शकवृन्द, सबैजनालाई नमस्कार। फेरि पनि हामी अहिले चाहिँ चाहिने के अरे टक्क घरदेखि माथिल्लो आइसकेका छौँ। विशेष तपाईँलाई मेरो न्यू भिडियोमा स्वागत चाहे अनि शिव भिलेज भ्लगलाई तपाईँले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। अनि आज चाहिँ हाम्रो चाहिँ विशेष के छ भने हामी चाहिँ पर सुँगुर काट्न जाँदैछौँ। 120-25 केजीको होला सुँगुर चाहिँ। टक्क चाहिँ फेरि हामी काट्न जाँदैछौँ गाउँमा। अहिले चाहिँ हाम्रो भ्लगलाई हेरेर तपाईँले माया गरिदिनु होला, हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै टक्कैसँगले अहिले चाहिँ हामी चाहिँ अब लाग्यो है त, घरको मालाका लागिसकेका छौँ। म चाहिँ घरको मालाकालदेखि आज चाहिँ भिडियो स्टार्ट गरेँ। हाम्रो बसाइ यहाँ तलतिर छ, त्यहाँदेखि अलिक मालाका लगाएर हामी चाहिँ टक्कै जाँदैछौँ सुँगुर काट्नु। ल के कसो लाग्छ हेरेर हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ है त गाइजहरू। ट्याक ट्याक।
हजुर। 30 केजी जस्तो मासु खपत भइहाल्छ है।
घोचेकै छुइनँ हौ।
ए हामी त डाइरेक्ट
ल आइपुग्यो त त्यो हामी।
ए ल
चारजना आयौँ नि त नि।
चारजना जनता कति ल्याउँछु ल्याउँछु जनता।
ए थुप्रो ल। हजुर ल हजुर।
जाउँदैन
को
को
टोलीहरू के हाल्छ, धेरै सिद्धो रहेछ है।
यता बसौँ न।
आदि पोलिको छ त।
120-25 केजी होला।
होइन, तपाईँले पो कहाँबाट गन्ध पाउनुभयो? साह्रो छिटो आइपुग्नु भएको छ त यहाँ।
हिजै काकीले भन्नु थियो।
ए र त यहाँ आइपुगेको त्यसो भए।
काकी त बिहानै निस्केको ट्याक्कैसँगले
4 रुपियाँ लगाइदिनु
अस्तिभन्दा घटे जस्तो छ सुँगुर चाहिँ।
घटी गइगयो नि।
के हो तालपिर्दैछु।
यो त अब मै हानिदिन्छु है त, अब हान्ने मान्छे कसले भयो
ल हानिदिनु हानिदिनु हानिदिनु।
के हान्नु,
मिलाएर दिनु।
अब एकछिन कुखुरा भन्दा
म हान्छु है त। त्यसो
कुन हो?
गमबुट पो मेरो लाउ है, हेर्नु पर्यो।
हिलो भएछ। नै काट्ने भनेर आएको रिमरिममा भनेर खै त नि। हो लामाको रिमरिममा रिमरिममा है भन्छ घर।
नमस्ते अध्यक्षज्यू।
यो खोज्छ न साथी हो।
मामा भन्ने कुरा भयो यहाँ बसेको।
यस्तो त
ल त दिएँ है मैले।
तपाईँको नि उयो सिम लाग्छ होइन त? सिम लाग्छ। त्यो चाहिँ ठिक हो क्या, सिम निकाल्यो।
मेरो सिङ्गल सिम हो,
मेरो पनि सिङ्गलै होइन उसको।
सिम एउटा त हो एउटा। ल जाऊ निकाल्नु केटा।
उचाल्नु त सकिन्छ कि
पल्टाउनु पर्छ,
त फेरि हात पनि हुँदैछ नि एउटा हात यहाँ।
पल्टाउनु, उचालेर त अनि पल्टाउने होला त नि।
पल्टाउनु पर्छ उता।
उचालेर
अरे अहिले पो पानी छँदैछ, धारा छँदैछ, कुवा छँदैछ। छैन हौ कुवा आजकल, धारा त छ नि।
यो भाँचिदिउँ न उतै।
सुँगुर गानी या
मऱ्यो भने त्यति साह्रो, यति मात्रै हुन्छ होला।
सुन ब्रो,
हिलो कहाँ अनि हिलोमा
कानदेखि कसैले ल
होइन हालै वनमा त कहाँ बस्छ र घरमा त घरमै बस्छ। 100 केजी,
भने त माथि होला, माथि होला।
छिपेको हो कि छ नि?
100 केजी अर्को। यसलाई चाहिँ उता राखेर
उता राखौँ यसलाई त फेरि
भुनी हो लामो थियो,
लामो थियो तर उसको आन्द्रा ठुलो थियो के।
छिपेको हो कि
भुँडी ठुलो।
यहाँ ग्रुपमा छ यहाँ राख्नु न।
बन्दिया पनि उसी
एकचोटि झप्पै लगाइदिउँ।
यसले
योभन्दा राम्रो त फेरि अर्को हो नि नल।
नल राम्रो
ए तर खरो हुन्छ नि यो फेरि।
धुवाले काटी त खाउने नै अरे भन्नुभयो देवाले। अनि
अहिले निस्किने होला।
यता चाहिँ भएछ, एउटा गिलास दिनु त यता। यता यता एउटा गिलास ल्याउनु नि छिटो।
त्यसले टाउकोमा भेटेछ डढालो पहिला।
एकचोटि फेरि अझ हाल्नुपर्छ ल।
त्यो केटाहरूलाई होइन फाला फिलेक।
पहिला पनि यत्रै
तेरो पेन भाइ।
ठुलो त यो पुकुले।
अलि ल्याउन ल, अँध्यारोवाला ठिक्क ठिक्क नै भाइ ल अलिअलि। एकछिन भन त्यो छुपै नछुन अलिक बिग्रिन्छ।
मजाले खराउनुपर्छ कि रातो हुन्छ, प्लात्तै जान्छ।
कति किलो थियो रेखापाको?
नि 83 केजी थियो।
लामो थियो नि त
लामो नि, साह्रै लामो त्यो चाहिँ।
बोल्यो।
मान्छे
ए यो भुत्लाहरू गएको छैन हो, यसो धुलो कुटेर खालि डराउनुपर्छ यस्तो।
थोरै थोरै र झ्याप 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 हान्ने के एकछिन न माटो खुर्काइसकौँ न, नबालौँ न। किन म तन्काइदिन्छु पुकुले ल।
अँ हो त्यसो। पोल्दा पनि तन्काएरै पोल्नु पर्ने रहेछ यो चाहिँ। टाउको चाहिँ काचाक कुचुकेहरू छ यसको त।
मावाली को अरू मावाली चाहिँ को कसो भएको
माउलीको टाउको चाहिँ ठिक रहेछ हौ।
खोइ भान्जा ए भाइले उता
यतालाई हाल्दैन न।
भाग्यमानी पर्ने थिएछ नि ठुलो टाउको।
यो छ
यिनीहरूको टाउकोहरू
त्यो 3 नम्बरतिर त नि सिङ्गो राखिदियो रहेछ नि त कोही कोही छेउतिर त।
त के गर्छ तपाईँ? टिका गर्छ मावाले लाउनुपर्छ पहिला, खरेन के म चाहिँ देखेन।
आइया। यो निधार त कस्तो खालको रहेछ यसको त।
मरो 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 टुक्न त्यहाँ
चाक्रो है।
त्यो मजाले भेट्दैन।
यहाँ चिनी यहीँ थियो, कहाँ पुरा रहेछ नि बाउलाई ए फेरि चियो रङै खालाई छु म चिनी ढोका
त मान्छे त
लु गाँस्नु त आउँदैन पारा।
हो त्यो उपर एकतिर पल्टाउनु पर्छ के, भित्र बाहिर।
होइन, यसलाई अर्को पनि
यो त एकखेप पल्टाएर
होइन त बाँस अब सल्किन्छ, त्यो बाँसले भइहाल्छ त।
छुवाली अनि ठिक्क सल्किन्छ नि त।
बाँस तल्लो होइन पुग्छ, त्यो बाँस त्यो बल देखाएको चाहिँ माथि लगाइदिउँ न भान्जा हो त्यसरी।
यो चाहिँ
अँ त्यसलाई
त्यो बाँस त्यतिकै नचलाउँदा नि बल्यो भने सल्किहाल्छ के, त्यो माथि लाँदा सल्किँदैन नि। हो त्यतिकै मुनिबाट ठिक यतिकै नै बल्छ अहिले। अब यो बल्दै अब खरिँदै जान्छ क्या बाँसले भेटेपछि।
टिपेको छ कि भालै त्यो टाउकोमा चाहिँ भेट्दैछ, अब भेट्दैछ है टाउकोमा।
नै बल्यो भन्दाखेरि साह्रै सर्छ हौ।
ए यहाँ भएकै छैन।
त्यो भातहरू पनि त्यहाँ फेक्दैन एक दुईवटा टिपेको। त्यो चासीमा जहिले खुर्काउँदा हुन्छ, कहिले पनि भेटेन।
छैन नि यस्तो त अलिक त जान्छ नि तर।
खुकुरीले अहिले गर्नु छोडिदिउँ अब त।
हो त्यहाँ मुखले तान्नु
लु पानी ल्याउन, पानी आऊ।
उयो खोल्छ
आउँदैछ, नचलाउने देवा। सिसाउने तरिका यस्तो हो।
म माने परेको
खान सकेपछि आउँछ बुढाहरूले गर्छ काम ठिक्क चाहिँ बनाइसक्यो है भन्ने थाहा पाउँछ के हो।
50 रुपियाँ पैसा भेटेको भिजाउ न, भिजाउ भिजाउ मजाले
होइन यसो पुसेपछि मजाले भिज्छ नि।
हतार बिदा कुकुले ओ बिजुले माले ह
मजाले भिजेपछि के
ल खुकुरीहरू खोइ, अघि लामाले दिएको खुकुरीहरू
हाम्रो साउजीले नाम झुले बिजुले दर्नाले झुले।
1,50,000 दाम चाहिँ। खुकुरी ल्याउन, खुकुरीहरू।
अलिक दर्माले झुलेको दाम धेरै छ।
दामी जान्छ, म हान्दैछु।
बस्ने।
बस्ने हान्नु, सुइँ हान्नु।
खुकुरीहरू ल्याउन यता। तैँले पनि खुकुरी नल्याएको। ए यो त फटा पो रहेछ।
यसले खुकुरी ल्याउँछ।
कसले? हे रामबाबा, रामबाबा अहिलेसम्म दाप छैन कि, अनि वीर बोके खुकुरी लिएर आउँछ।
हात जोगाएर गरौँ है। उँभो टाउको कसैले बनाउन।
ल ल ल, पानी नाथे हर म डराउँदिनँ।
एकछिन अब नलगाउँदा हुन्छ, पानी छोडिदिनु।
भिज्छ नि त, ए खुर्केको अहिले 2-4 साल भइसक्यो मैले भेटेको भने केही पनि
भिज्छ के?
यसलाई हान्नुपर्छ यहाँ त पहिला त केही खानुहुन्न
10 वर्ष त मैले केही खाइनँ नि।
पहिला पनि पैसाले गर्दा के नखाएको। अहिले पनि नआउने जतिकै। म गरे छाप्रोमा जान्छु।
चित्रले बारेकोमा नि नभए यसो उसले टिनले सेन्टर बेरा गरेकोतिर।
त्यति जान्छ भने मासुमा।
हो त्यसो गरौँ। यो त जति फेरि पानीले भिजायो त्यति लुलुलु जान्छ क्या छाला त हरियोपछि।
खालि गर्ने बेला सब बुढै मान्छेहरूले सही।
के छ भन्छ?
अहिले ऋण छ पैसा तिर्ने भन्छ क्या।
यस्तो यो खुट्टा तानिदिए त नि।
पानी चाहिँ जे होस् ठुलो आउँदो रहेछ।
यस्तो बाङ्गो छ, सिधा बनाइहाल्छु नि।
बाजे बाजे यसलाई चाहिँ
खुट्टाहरू यसो देऊ न।
तेरो त भन्ने भने त्यो गर यो गर भनेर ओ आम्मामा सस किन्ने बेला खालि
यो त
नि त एकछिन एकछिन ल, यो सोल्टी छोन त टाउकोबाट, त्यो टाउकै बनाएको छ नि।
टाउको त बनाएको जस्तै लाग्छ।
ए झ्याम्मा बुझ्छ गर।
ए हिलो छिटिन्छ हौ ढ्याम्मै त।
ल्याउ ल्याउ ल्याउ।
पल्टाइ लगाइदिउँ अब पर्लक्क।
ल्याउ ल्याउ ल्याउ।
मासु ल्याउनु त अहिले कता आउँछ त।
ल्याउ।
जङ्गली मेमै पुगेछ।
नेपाल चक्कुलाई भोट्नु पर्यो।
खाऊ ल, खाऊ ल, खाऊ ल, खाऊ ल। बहिनीलाई भोटिहाल्यो।
आफै मलाई माग्छ भने चाहिँ।
खै असर हे यो वाक्यमा।
हेलो, मासु लिएर जानै पर्नेछ। हेर्नु न झोला यत्रो छ है, कति मासु लगिन्छ आज। भिडियोलाई तर हेरिदिन अनुरोध छ।
तपाईँ लिएर जानुहोस् न।
म त खुट्टा ढिलो।
खुट्टा खान अहिले मुलेलाई।
कसले?
कुकुरले नि।
कति छ? 26, हाम्रो 28। फेरि कहाँ सुरुदेखि हुन्छ त?
फेरि ओइ त त्यस्तो हुन्छ के? अस्ति भन्यो भने त्यस्तै हो क्या, अब त भोलिमा सिकाइ अनुसारले अब
अहिले अलिक बिजी छ कि त्यही भएर।
कता अहिले भन्छ?
काठमाडौँ।
सरुवा भयो। मधेस ठन्डा पोरो भने त
गर्मीले मरिहाल्छ नि झन् त्यसै पनि त्यहाँ त। यस्तै ठाउँ छ कि त्यहाँ चाहिँ, यस्तै चिसो ठाउँ छ र सजिलो छ क्या हामीलाई।
हामीले खाने अब।
लगिहाल्छु यो त यार। यता र उताबाट उचालिदिनु म लगिदिन्छु।
ओइले
पिस पिस फिला फिला छेक्ने
फिला फिला।
यो त उचाल्न मेरो हात यस्तो छ एकचोटि।
अनि पावर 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 साना मामा चाहिन्छ पावर।
ए त्यत्रो माथिको पारवाले सबै केटाहरू।
झारी पठाउँछ साथीहरूले। ल खोइ।
ल ल ल, एकचोटि ल्याउनु भाइ।
बिचमा हात छिराउनु।
खोइ, यसरी हात छिराउनु पर्छ न त हुँदैन।
ल्याउ त्यहाँको।
आज क्यामराम्यानहरूले चाहिँ एक एक केजी मासु किनिदिन्छ यो सुँगुर उचाल्नेहरू।
खै पानी ल्याउ त, पानी एकचोटि है।
पानी यता यता गरौँ न।
ल बेसरहरू दल दल गरौँ त।
मिनाङ भन्छ।
ल्याउ न।
मेरा खुट्टा धुने 100 केजी त क्रस गर्छ कि हो यसले नि।
साथी हो सानो छ कि।
उठेर तेलमा तलेर राम्रो
तेलमा भए झन् राम्रो।
छैन त रहेछ अब।
सानो बाघ पठाएको छ 25।
25 किलो।
कहीँ गएन कसम, यस्तो खतरा यसको यार।
चुप न, अहिले लाग्दैन मासु।
यो त मान्छे त्यसरी लागिहाल्छ।
यार आम्मामा।
यतानिर अलिकति।
ठोकियो नि तपाईँको
25 केजी
धेर गएछ अनि होइन भुँडीमा दल्नुहोस् न यतातिर।
तानु सानो हो नाथे
बाघ पाठा बँदैला ल है।
बाघ पठा यता भन्छ है।
उसको निधार हेर्नु नि कसम फेरि कस्तो खालको यो
निधार
के को खालको हो?
कुचेको होला।
लु खुकुरी ल्याऊ। लाभा उनीहरू त घोचा घोचा उडेर पुरा मुनिबाट आएको लाउनुपर्छ, सेकुवा भइहाल्छ।
है अलिक उँभो तान्नु पर्ने रहेछ यसलाई त।
कारण गरौँ।
सबैले खाने के?
सेकुवा बनाउनुलाई
यही डाँड देखाउँ है यो, यही डाँड देखाउँ आज यो।
शिवरामले पैसा तिर्ने अरे, तिरिक तिरिक बनाइयो सबले।
डाक्टर त
डाक्टर ऊ बान्जाले जाँदैछ हौ।
आउनु न बुढो। ए बडा बिचरा यार।
मरेको भने त मरेको थिएन रहेछ सुँगुर नि।
सुँगुर त मरेन यता कसम।
जिउँदै थिएछ ठेली बुढा।
नमर्ने सुँगुर हो के?
रहेछ, हानी पठायो नि थुत्नाले।
उता झुन्डाइदिउँ न, यो त राम्रो पो त मासु। अलिक भात बन्नेमा राम्रो हुन्छ बोसो चाहिँ। भरे कति केजी हुन्छ त्यसमा चिरेर लाउनुपर्छ कि, नभए त एकतिरमा।
म चाहिँ
दुना काँसेको खिच्नु नि।
एक हप्ता किन्नु बित्तिकै त्यसको घटिहाल्छ रेट। नघट वर्ष पछि भाउ पो घट्छ, महिना पछि।
गोरु किन्यो भने चाहिँ फाइदा छ।
मोबाइल किन्यो भने पनि त्यस्तै हो।
सुकुले
खालखालको हुँदो रहेछ। पोजिटिभ फरक यसको पनि नि।
फाल्टो।
धेरै खिच्नु हुँदैन हौ कान्छा। छ त्यहीँ।
हेर्नु पार छैन भन्छ।
अचानक चाहिँ भएन त। बोसोगे साथ हान्ने रहेछ।
यस्तो त फेरि मेरो राम्रो डफर हुन्छ र मात्रै।
किड्डाङ हान्यौ त।
यो कन्फर्म 20 केजी छ।
चिर्नु खुकुरी लिएर यस्तो काट्छ त नि।
त्यस्तो त हो।
अहिले त काट्नु भाइ खुकुलेर एउटा त।
भयो सुनाउनु।
खाँदैन को? ए ल।
यो खुकुरीले काट्दैन कसै मासु।
खुकुरी म हान्छु।
दुधाउन खुकुरी।
त्यो काट्दैछ कि तेरो बरु तेरोले त ठिक्क छ, तेरो
अब महिनामा यहाँ चारवटा।
ल भाइ हान्दे। गाली न।
चारवटा सुँगुर हान्नुपर्छ के?
चार होइन, महिनामा 30वटा।
दिनमा एउटा।
खुट्टा निकाल्नु है अगाडिको।
जौने पाला कति 2 किलो गरे होइन खुट्टा?
1 किलोको।
अगाडिको कि पछाडि?
अगाडिको।
यो मासु चाहिँ खानु सक्दैन यार मान्छे।
होइन।
खुट्टाको दाम त अलिक चप्पल त घट्यो नि।
2 किलो लानु चाहिँ।
20 रुपियाँ नि कम, अनि के गर्नु भनेर सबै मासुको।
कसम काट्यो त होइन ल। दिलोटाहरू माइलाबाट फेरि।
कसलाई त्यसो भने? काकाले त्यसो भनेको।
अचानक यति नै हो। हो त रहेछ नि त।
नमुनासँग पाएको नानी जिन्दगी।
यो जुरो छुट्टा छुट्टा।
म मिलाउँछु नि यता।
जे बलियो छ।
यो होचो भयो क्या अचानक मेरो।
यहाँ चाहिँ एक ठाउँ मासु छन्, त्यही भएर राम्रो छ।
जुरोको एकतिर एकतिर उको।
त्यही भएर खान सकिन्छ, नत्र भने यो खान सकिँदैन। एक पिस खाँदै मान्छे उलाक उलाक हुन्छ।
यो चाहिँ अब यसरी बनायो भने।
ओ खुकुरी ल्याउ न हौ।
हुन्छ अहिले त कोही खाँदैन।
आहा, झन्डै गयो।
यार सकेकै छैन भाइ।
टुक्राउँ है।
म टुक्रा छु नि।
यस्तै मैले टुक्राएको चाहिँ यता छ।
जान्दैन होला फेरि काट्नु। कति केजी काट्नु? कति केजी? 1 केजी काट्दिउँ?
भरे ऊ हिसाबमा होला बुढोको त फेरि
कराउँछ भरे नि त। कसम उसको दुध।
धेरै नै गरम छ के हो?
होइन के भयो? झुट
यहाँ लगाउने यसको खुट्टाहरू कानहरू के के।
यो त होइन हौ।
त्यो त पछाडिको, म अगाडिको। म अगाडिको।
अगाडिको दुईटा निस्किन्छ त।
मिलन सरले चाहिँ पछाडि।
के हरिसको
रोड चाहिँ कहाँसम्म पुर्यायो?
रोडमाथि शङ्का गरेर म त्यो घाम लागेको त 4 केजी रोड जान्थेँ माथि पोली खान पऱ्यो।
पुऱ्यायो भन्छ।
घाम लाग्दा कन्फर्म त आज।
सुसेले गर्दा त सुर काट्ने
पाता
होइन के भयो फेरि?
जुरो अलिक सानो सानो बनाउनुपर्छ। थल थल हालिँदैछ है।
यो मासुले कसो सुसाले पनि खान्छ लाउरेमा पुरा के अरे दाँत दादा गरेको छ कि लाउरेबाट।
खुकुरी चाहिँ जेठाको खतरा हो।
मासु नै हेर्नु नि कटिङ कस्तो छ मेरो, अरूको कस्तो भइगयो किच्ची गएको छ यार।
किच्ची गएको धेरै छ हौ।
यसो चट आजभोलि धेरै भइसक्यो नि त सुँगुरहरू। कहाँ पल्टीको यहाँको जुरी यिनीहरू सबै जुरोमै जान्छ।
म त्यो मासु काट्छु।
टाउको पो बनाउनु पर्यो।
ए हातमा गोजी खान नहरा न कि पर काम गर कि पर घर।
कानहरू काटी निकाल्नु नि।
कस्तो नगरेन।
पर आउनु मात्रै केटाहरू आउँछ।
कति छ?
हो साथीहरू।
काटौँ न। ए अब यहाँ म जोख्छु न।
यो बराबरी भयो।
कान निकाल्नु भएको।
आउने पो
तपाईँले हुँदैछ कि म काटिदिन्छु ल। भएन।
तिमीहरू मासु छानेर बरु
जुरो छान्नु नि यता।
हातमा
टक्रक्कै।
ल टेक्दै लानुहोस् है तपाईँहरू।
कस्तो खाले खै ल्याउनु नि, कस्तो छोप्रा बनाउने?
छोपा तपाईँले अब इच्छाले त कुन खालको बनाइदिने त्यो खालको नि।
कलेजोको खुवाउने कि खुट्टाको टाउको को?
सके त कलेजोको खुवाउनु।
घरकोले छुट्टै दिने हो के?
कलेजो थोरै हुन्छ कि? कति दियो यसको कलेजो? 5 केजी?
2 केजी मात्रै।
2 केजी भन्दा हुँदैन।
लु ल आउनु त मेरो जिम्मा भयो।
जोक्दै गर्नु है।
कति केजी पुग्छ अनुमान? कतिको 50 भागी लाम पऱ्यो कि 50 10 भागी लाम पऱ्यो कि होइन?
होइन भयो छोपमा
बनाउने बानी थिएन रहेछ भमिनाल मामालाई अरूले बनाएको
गर्नु है माइला।
बनाउने मान्छे त छैन।
माइला म भोलि
छोमा सानो सानो काट्नु है, ठुलो मिठो हुँदैन।
हजुर।
छोमा सानो सानो काट्नु है, सानो भने
होइन यसमा हाल्नु नि हो भाइ।
कराईले एकैचोटि हाल्नु पाएको नि।
पर मर मसला पिस्नु लाउँदै न। हन दिनेश बाबा कल्या कहाँ गयो? ओ दिनेश बाबा कल्या।
महिनामा दुईटासम्म काट्दैछु हौ मामाले।
ल ल ल।
लागेर माथि उसिन्ने के कुकरमा।
खुट्टामा लगायो अघि बुढो, खुट्टा मात्रै। ए छोमा खाँदैन।
तर छिटो मान्छे हौ बुढो चाहिँ।
होइन जारो सबै बाँडिदिनु छिटो।
यो भनेको चाहिँ हाम्रो छोप मासु हो साथी हो। चापै छोपमा खाएर आज घ्याप्पै सुतिन्छ।
यो चाहिँ रीतिरिवाज अनुसारले अब होइन
सुतिहाल्नु खाएर केटा।
म त
आज हामीले मिलन साथीहरू 10 केजी सेकुवा केटालाई रोडमा खुवाउनुलाई लाँदैछौँ गोविन्दसँग। रोडमा पुरा केटालाई बोलाएर जहाँ ड्रमको ड्रम ल्याऊ, रक्सी ड्रमको ड्रम ल्याऊ भन्ने, जहाँ रक्सी चाहिँ घरमा लगेर नि त्यहाँ बेच्ने।
अस्ति कुन बेला पुग्नुभयो?
कराई कराई जोख्नु नि, कराई कराई 11 हो त्यसले त्यो भरे भागी लाउनु फेरि।
112 केजी सुँगुरको मासु बिक्रीमा छ है, अरू
मैले त खतरा पर्खाउन थालेको त अनि तिमीहरू चाहिँ के हो केटा?
राम्रो हो दाइ, म त भ्याउँदिनँ दाइ। अब अस्ति नै मैले खेल्ने जिन्दगीभर खेल्ने गेम खेलिसकेको, एउटा गेमबाट 3 टिममा।
हामीसँग समाज गर्ने केटा तँलाई
15।
वर्ष पुग्न आँटिसक्यो, यतिको नि गरेन भने के भन्नु?
म त बुढा भएको छैन, बुढेसकाल लागेको छैन भन्ने।
20 साल नि।
धेरै बुढो नि।
20 सालको
मान्छे 16 सालको अनि बुढै हो नि यो।
त्यही त बुढो तपाईँभन्दा निकै नै बुढो। यहाँ म पुरा भुटेको फाट फाट फाट्देऊ केटा।
मासु खुट्टामा पस्ने खुट्टामा।
कामुन भएन कुरा। मेरो सट्टा काटिदिएर यार।
काका चाहिँ मान्छेले हाम्रो गाउँको सही छ।
यहाँ भात त्यहीँ स्वर पनि घोक्रो हाङमा सम्झनाको बाउ लप्टु भयो। ए लप्टु दाजु होइन निम्तो भन्नु लगाएको रहेछ।
के भयो? मेरो नाम त कहाँ?
निम्तो भन्नु लगाएको रहेछ।
केजी कि 2 केजी बस्ने?
2 केजी माथि रामकुमारले।
2 केजी 800। ल उसको भयो।
उनको चाहिँ साथ
दुईटा ल्याउँदै सकेन यो त सक्यो। भर नाघीमा चाहिँ फेरि काउछोको माल है। आधी बिचमा चलिसक्यो।
दिनेशले यसचोटि लिएको के?
नयाँ
नयाँ त नि।
यत्रो नै हो, यत्रो नै छ र।
त्यत्रोमा त्यत्रो मासु अट्छ र नि।
यहाँ पनि मासु अट्दैन होला।
उस्तै ठाउँ होला।
ठिक छ कि छैन?
भरे भातसित खाने पनि खुन्न नलको निकालिदिनु है, उहाँ साइला खाने होइन, अलिक यति जति निकालिदिनु भातसित त्यो निकालिसकेपछि
पनि बेठिक चाहिँ हुँदैन के, हामी सबै ठिक छौँ। होइन लामा?
लगिहालेको हो।
खाने भनेको चाहिँ ठाडो भएको हो नि त। आज स्कुल
गाडी त
जारमा त अब परिहाल्छ। युमी युमी मात्रै मुख चाहिँ चलाउने होइन के।
ए अट्ने रहेछ हौ आइतबार नि।
ठिक रहेछ, ठ्याक्कै 9 बजी 5-10 मिनट
मिलाउँदै हाल्नु त।
अब त्यो चाहिँ मलाई आउँदैन, राखेँ।
तिमीले चाहिँ एउटा एउटा खुट्टा सबैलाई लगाइदेऊ। कति पुग्यो यो ठुलोलाई सानो मिलाउनु है।
102 केजी।
कति हो त निकाल्नु त अलिक यो ठुलो छ।
यो
112 केजी।
ओइ केटा बोसो लैजाऊ यार, बोसो।
बोसो त 2 केजी त थिएछ कलेजो। ल्याएर मान्छे दिन्छु पाएको।
अघि नै लगिसकोस् न।
बोसो कति केजी थियो?
बोसो 4
6 केजी
त पुगिसकेको खुट्टा पुगेन सबैलाई। यो यसको भागलाई मासु हो। के हो? खुट्टा रहेछ।
यहाँ नै अलिक यो सानो छ कि
यसलाई
यसले हाल्छ नबिन्ने।
मासु पल्टी आउँदैछ। अब तल टेक्दा नि जान्दैन किनभने मासु भाग लाउनु नै। लाउँदै लाउन तिमीले। त्यो दिन्छु लगाउँदैन है। त्यो हेर्दै ल है, म दिन्छु ल।
ठुल्ठुलो पहिला लगा भबिने, मसिनो जोडी जोडी हाल्ने।
यता दिनु नि, यता यता चाहिँ आउनैमा सक्दैन। पुग्छ दाजु, पुग्छ पुग्छ। दुईको राउन्ड घुमिसक्यो अब चाहिँ।
5 किलो त गजबले।
उता तपाईँहरू मिलाउनु है, हामी यता मिलाउँछौँ।
हो भएन, लामो भएछ अलिकति।
यो।
कुनमा यता हेर्नु नि, यो
यो चाहिँ ढुटाउँ हो।
एउटा एउटा हातमा।
पैसा जति
देशको कति दिन्छ पेट लाएर।
त्यस्तो जेदा कुरिलो गएको त वासीलाई कच्चै नि भित्र।
खाएको ल खाउँ है हामी चाहिँ।
ठाउँ होइन, रमाइलो।
नुनहरू लगाउन।
के हो दिदी? बिँडीहरू ल्याऊ।
नुन।
यो चाहिँ फेरि हाम्रो गाउँको अर्ग्यानिक त्यो लोकल सुँगुर हो। फ्राई गरेर यसमा नि चट्ट अलिकति किराँती राईको संस्कार त्यस्तो हो। चट्ट रक्सी भए।
यहाँ फेरि कहिले पनि झरेको त?
मेरो छ नि। अनि मेरो कति 6 महिना जागिर अनि
कहिले झरेको र कहिले जाने भनेको?
म
होइन कान्छा बा, अघि नै 6 झिटी पिसेको पाओस् न।
हुन त म त गणितमा पनि
को भन्छ त जेठा कि माइला भनेको त जेठा भन्छ, जेठाले पनि एस भन्छ।
गणितमा फेल भएको अनि
पढ्नु जाँदा भागेको भागेको हो नि।
एकछिन एकदिन स्कुल जाँदाखेरि भात बनाउँछ।
म त भाग्नु
तिमीहरू यता थुलुङ्गेको छोरासँग भाग्ने, मोरुङ्गे
फुलुङ्गे र साम्पाङे भागेको।
थुलुङ्गेको छोरा।
होइन, अलिअलि त पराजु जोखेर एक भाग आउनुपर्छ नि। नपुगेको भाग मासु भन्दा नि जहिले मासु बढी आउनु पर्छ।
ओ यता आऊ केटा हो।
50 जोखेको छ।
पहिले ऊ चालेर उता लगेर गए, टिपेर यता लगाइदिएछ नि टिपेर।
हो, त्यहाँबाट मिलाएर यहाँ दिने हो कि अब।
ल भाइ उचाल्दै।
कोटै ल्याउनु बिर्सेछु आज।
गाह्रो हुँदैछ र?
गर्दा त म त पुग्छ।
ल उचाल।
भागको यत्रो।
ल खराइदे।
तपाईँको अगाडि त राख्दै आउनु अब त्यो।
ल ल ल छिटो।
साला मासु
आलु जस्तो छ कोही कोही त यहाँ।
मासु साला बिक्री भएन भने साला भोजु लगेर जान्छु सर।
कारमा।
उचाल भाइ।
कार छ नि त तपाईँको त।
केटाहरूले 10 केजी लाने अरे नि दाजुभाइले, अनि के मासुको चिन्ता।
पुगेन त्यहाँ।
मेरो मोबाइल किन निदा आज चल्दैछ?
ल, A1 ATT B1 BTT।
ल
नमिसाइराख्नु है। त्यही राख्दै जानु तपाईँको
फेरि लाउरे आइपुग्यो, अर्को पनि लाउरे हो माकुरी। लाउरे भएर 4-5 वटा लाउरे दिन्छु मैले। ल चल भाइ, C1 CAT
हो त्यही राख्नु।
यो पनि हाम्रो मासु होइन?
भागी अब
Correct answer.
Correct correct correct
Correct correct.
बुढो यस्तो दिन्छ भनेको।
पो जाँदै थियो त।
उचल भाइ।
हलदारले त कहाँ 2 केजीमा 4सम्म हान्छ नि।
मासु हाम्रो यता।
कि बोसो झिकी पठाउँदैछ दाइ, दुई चोटसम्म आउँदैछ।
क्याट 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 छोड भाइ, क्याट।
यो रहेछ मा ढिलो फेरि मैले 4वटा उनिसकेँ, उसले 2टा उन्नेछ।
उचल अलिकति क्याट भएन पाइन्छ भाइ, भरे हामीले लाने हो त, टेन्सन नगर त।
अलि उन्दा
तलैमा मासु कति खान्छस् केटा, डोको बोकेर हिँड।
102 को त भागी लागेको छ, अघि 5 केजी भुट्यो होला, अनि 107 केजी भइसक्यो त।
उचल भाइ।
मैले 112 केजी भनेको यार, पुग्दैन कि के हो, पुग्छ। 112 केजी त फिक्स हो।
मैले
यो मासु त मोमो खानु मात्रै ठिकै भयो।
साग पनि छैन है।
उचल भाइ, उचल।
यो चाहिँ अलिक चुप्टा है।
अहिले
सेटी।
गर्दा चाहिँ के
अब
व्यवस्था गरिदिनु मलाई। झुन्डाउन त्यहाँ चट्ट चोकमा।
ए त मेरो फोन आएको देखेर पो तिमीले गरेको होला त, कसरी बज्दै गर्छौ?
लगिहाल्नु छ के?
विजय नभुल्नु है ढोक्रोमा।
कति अरे भाइ? 1 केजी। मात्रै के हो?
उसलाई खोइ 4 केजी जिबिरामलाई।
4 केजी।
ल लु उन्नु नि हुन्छ, नझुक्नु पर्ने।
टिपेको छ कि छैन मिलन सरले?
आयो नि।
टिपिसक्यो मिलन सरले।
माथि मिसलाई हलदार बुढोलाई।
जिबिरामको टिप्नुभयो 4 केजी उसलाई सङ्ग्रेको आमालाई 2 केजी।
भयो। कति? 2।
9 केजी।
सङ्ग्रेमा कति?
2 केजी। माएको यो खोइ हाम्रो विजय धोक्रो।
हलदार तल बाँझे हलदार 2 केजी। ल छोप मासुहरू खाने सबै, छोप मासु खाने।
फुलिएछ मासु।
भरे मान्छे हेर्छु राम्रो लाग्छ कि मलाई, आफै हाँस्छु कि म राति। कमेडी त्यस्तो।
यसको मेरो डाब कहाँ गयो आज हरायो।
ल
नुन आएको छैन?
मलाई नि फालिदिनु दाजु। एक छानेर
नुनको रबर राम्रो छ। धुएकै छैन।
पऱ्यो भने एक दुना मासु
तल्लोपट्टि के तल हावा त।
खै चम्ची दिदी एउटा।
चम्चीको छैन हौ, चेम्बरतिर कि कता लगाएको छैन।
उयो ल्याउँछ चम्ची मन्दिरले। रगत खानुहुन्न क्या?
हाम्रो मासु नि के को जयमासी?
जयमासी।
हाम्रो देशको मान्छे हामी सबैजना होइन।
बस्नु है बस्नु, टाक।
दिदी
के
त्यता यस्तो यस्तो के यस्तो यस्तो म।
आज
सुमिरा दिदी चम्चीले।